जय मसीह। यीशु ख्रीष्टको नाउँमा मेरो नाम सागर तामाङ। तपाईहरूको जीवनमा आशिष मिलोस्। आज म तपाईहरूको बीचमा चारवटा कुरा राख्न गइरहेको छु। एकदम महत्त्वपूर्ण छ चारवटा कुरा। कृपया तपाईहरू एकदम ध्यानसित अनि सुन्नुहोला भन्न बताउन चाहन्छु। साँच्चै नै यी बाइबलको पदहरूले तपाईँको जीवनमा आशिष मिलोस्। नम्बर 1, विश्वासी वचनमा स्थिर रहनु। प्रिय, नम्बर 1 रहेको छ, विश्वास चाहिँ वचनमा स्थिरता रहनु आवश्यकता छ। हरेक परिस्थितिमा, जीवनमा हरेक असम्भवका कुराहरू आउँदाखेरि त्यहाँ चाहिँ वचनमा स्थिर रह्यो भने प्रिय मण्डली, परमेश्वरमा सबै कुरा सम्भव छ। 1 नम्बर बोतोमा के हो रे? वचनमा स्थिर रहनु। साँच्चै नै यूहन्नाको पुस्तक 8:31 अध्यायमा लेखेको छ, मेरो वचनमा स्थिर रहो, वचन पालन गर भन्नुभएको छ। जवान दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू, पहिलो नम्बरमा हामी परमेश्वरको वचनमा जरा गाडिनु आवश्यक छ। जब प्रभुको वचनमा जरा गाडेर जब जड गाडिन्छौँ भने स्थिरता रहन्छ र हरियाली हुन्छ। प्रिय हो, हामी वचन पालन गर्नु आवश्यकता छ अनि वचनमा स्थिर रहनु आवश्यकता छ। नम्बर 2, प्रार्थना गर्नु। विश्वासीको जीवनमा तपाईँ आत्मिक क्षेत्रमा युद्ध गर्नको निम्ति, समस्यासँग युद्ध गर्नको निम्ति, हरेक परिस्थितिहरूमा तपाईँ विजयी हुनको निम्ति तपाईँको जीवनमा प्रार्थना एकदम महत्त्वपूर्ण छ। प्रार्थना भनेको विश्वासीको सास हो। प्रार्थनाले विश्वासीलाई आत्मिकीमा बढाउँछ, प्रार्थनाले स्वतन्त्र ल्याउँछ, प्रार्थनाले छुटकारा ल्याउँछ। त्यसै गरी दोस्रो बुँदामा के हो रे? प्रार्थना गर्नु आवश्यकता छ विश्वासको जीवनमा। हामीले पहिलो थेसलोनिकीको पुस्तक 5:16 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर हामीले पाउँदछौँ, निरन्तर प्रार्थना गर, सधैँ प्रार्थनामा बस भनेर लेखेको छ। त्यहाँनिर हामीले पाउँदछौँ। प्रिय हो, हामी हरेक परिस्थितिमा, हरेक समयमा वचनमा स्थिरता रहनु, प्रार्थना गर्नु आवश्यकता छ। नम्बर 3, पवित्र जीवन जिउनु। प्रिय हो, पवित्र जीवन जिउनु आवश्यकता छ। संसारको जति पनि रणभुलहरूमा भुल्ने होइन, संसारतिर चाहिँ भुलिरहने, संसारतिर चाहिँ बितिरहने अनि पाप गरिरहने होइन। हामी पवित्र हुन आवश्यकता छ। पहिलो पत्रुस 1:15 पद अनुसार है हामी चाहिँ पवित्र हुन आवश्यकता छ। जुन पापबाट चाहिँ टाढा बस्नु आवश्यकता छ। प्रिय हो। नम्बर 4, प्रेम गर्नु। हरेकसँग चाहिँ प्रेमको नजरले हेर्नु, दया गर्नु, भलाइ गर्नु आवश्यकता छ। विश्वासीको जीवनमा प्रेम हुनु एकदम महत्त्वपूर्ण छ। पहिलो यूहन्नाको, हामीले चाहिँ यूहन्नाको पुस्तक 13:34 पदमा पाउँदछौँ। यूहन्नाको पुस्तक 13:34 पदमा एक अर्कालाई प्रेम गर भनेर लेखेको छ। जब यो प्रेम, वचनमा स्थिरता रहनु, पवित्र जिउनु, प्रार्थना गर्नु, यो कुराहरू विश्वासीको जीवनमा छ भने प्रिय मण्डली, तपाईँको सेवामा, तपाईँको जीवनमा अवश्य पनि प्रभुले तपाईँको मार्गको दर्शनहरूमा अनि तपाईँ आत्मिक युद्धहरूमा परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। आमेन। हुन्छ, आजको दिनमा यी चारवटा बोधाहरूद्वारा तपाईँलाई आशिष मिलोस्। आमेन।